जसरी पानीले आफू बहने पाइपको आकार लिएर बहन्छ, त्यसरी नै तपाईको जीवनको दैनिक ऊर्जा तपाईले सोचेको सोच विचार अनुसार नै बहन्छ। पानीको स्वरूप ठुलो छ, तर त्यो पानीलाई हामीले पाइप अनुसार बगाउन खोज्यौँ भने त्यो पानीले त्यो पाइपको आकार अनुसार नै आफ्नो रूप बदलिदिन्छ। हाम्रो अवचेतन मनको शक्ति एकदमै धेरै छ, एकदमै महत्त्वपूर्ण छ, एकदमै आश्चर्यजनक छ, तर हामीले त्यसलाई आफ्नो सङ्कुचित सोच अनुसार त्यसलाई सानो बनाउँदै गइरहेका छौँ। चेतन मनमा जति नराम्रो कुराहरू हामीले त्यसमा भर्छौँ, यदि हामीले त्यो नराम्रो कुराहरू हाम्रो चेतन मस्तिष्कमा हामीले चलाइरहन्छौँ भने हाम्रो अवचेतन मस्तिष्कले कार्य गर्ने क्षमता पनि हामीले सोचेको अनुसार नै त्यसले कार्य गर्छ। यदि तपाईँले चेतन मनमा नकारात्मक कुराहरू, असफलताको डर, यस्ता विभिन्न कुराहरू तपाईँको चेतन मनमा तपाईँहरूले दैनिक जीवनमा भरिरहनु भएको छ भने तपाईँको अवचेतन मनले त्योभन्दा अझै राम्रो काम गर्ला भन्ने तपाईँले सोच्दा पनि नसोच्नुहोस्, किनकि तपाईँको चेतन मनले जस्तो कुराहरू सोचिरहेको हुन्छ, जस्तो कुराहरू दिमागमा चलाइरहेको हुन्छ, तपाईँको अवचेतन मनले पनि त्यसलाई खिचिरहेको हुन्छ र तपाईँलाई व्यवहारमा अवचेतन मनले तपाईँले सोचेको हुन्छ बाहिर देखाइरहेको हुन्छ। जसरी पानीले पाइप अनुसार आफ्नो आकार बदल्छ, तपाईँको अवचेतन मनले पनि तपाईँको विचार अनुसार जीवन बदल्ने हो। यदि तपाईँ चेतन मनमा तपाईँको कुनै पनि कुराहरू सफल भएको इमेजिन गर्नुहुन्छ, चेतन मनमा एकदम राम्रो कुराहरू सोच्नुहुन्छ, तपाईँ सफल भएको कुराहरू सोच्नुहुन्छ, तपाईँले जीवनमा ठुलो काम गरेको कुराहरू सोच्नुहुन्छ, तपाईँ अरूलाई सबैलाई सहयोग गर्ने कुराहरू सोच्नुहुन्छ, यस्ता विभिन्न किसिमका कुराहरू छन् जस्तो तपाईँको पढ्ने कुराहरू सोच्नुहुन्छ भने तपाईँको यदि राम्रो सोच्नुहुन्छ, तपाईँको चेतन मनमा राम्रो कुराहरू चलिरहेको छ भनेपछि तपाईँको अवचेतन मनले जसरी पनि त्यो कुराहरू तपाईँको जीवनमा उतारिदिन्छ। तपाईँलाई थाहा हुँदैन। अवचेतन मनले यसरी काम गर्छ। तपाईँले यदि चेतन मनमा राम्रो कुराहरू भर्नुहोस्, राम्रो कुराहरू भित्र डाउनलोड गर्नुहोस्, राम्रो कुराहरू भित्र जान दिनुहोस् र तपाईँको अवचेतन मनले तपाईँलाई थाहै नपाइकन तपाईँको त्यो कुराहरूलाई व्यवहारमा तपाईँको उतारिरहेको हुन्छ। चेतन मनलाई राम्रो बनाउनुको लागि तपाईँले कुनै राम्रो बुकहरू पढ्नुहोस्, राम्रो मुभीहरू देख्नुहोस्, यस्तो मुभीहरू जसले जीवन परिवर्तन गर्न सकोस्। अवचेतन मनको शक्तिले तपाईँले जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ, जस्तो सुकै रोग पनि निको पार्न सक्नुहुन्छ। यदि तपाईँले कुनै कुराहरूमा चेतन मनले विश्वास गर्यो भने त्यो अवचेतन मनले त्यसलाई स्वीकार दिन्छ। चेतन मनमा कुनै पनि कुरा निरन्तर तपाईँले पठाइरहनु भयो भने त्यो अवचेतन मनले स्वीकार्न बाध्य हुन्छ। त्यही भएर आफ्नो मस्तिष्कमा यदि हामीले राम्रो कुरा भित्र पठायौँ भने त्यो कुराहरू हाम्रो व्यवहारमा पनि उतारिनेछ।